नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, आज हामी स्थलगत वास्तविकता सहित निगरानीमा उपस्थित भएका छौँ। ट्राफिक प्रहरी कार्यालय अर्थात् उपत्यका ट्राफिक प्रहरी महाशाखा हुँदै महाशाखा लगायतका अन्य कार्यालयमा सवारी नियम उल्लङ्घन गरेका सवारी साधन र सँगसँगै चोरी पैठारीका सवारी साधन राखिएका थिए। यी सवारी साधनका कारण, वर्षौंदेखि थन्किएका सवारी साधनका कारण ट्राफिक कार्यालय कबाडी खाना जस्ता थिए। जता गए पनि कुनै न कुनै कबाड बन्दै गरेका मोटरसाइकल भेटिन्थे, गाडीहरू भेटिन्थे। यति बेला भने ट्राफिक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाको पहलमा ट्राफिक कार्यालयमा रहेका सवारी साधनलाई केही व्यवस्थित गर्ने पहल थालिएको छ। अर्थात् ट्राफिक कार्यालयमा अहिले केही देखिने, सामान्य रूपमा केही कार्यालयमा देखेका सवारी साधन अबको केही समयपछि ती कार्यालयमा हुने छैनन्, ट्राफिक कार्यालय व्यवस्थित हुनेछन्। अर्थात् ट्राफिक कार्यालय ट्राफिक महाशाखा हुँदै ट्राफिक कार्यालयसम्म राखिएका पुराना थोत्रा कबाड बन्दै गरेका ट्राफिक नियम उल्लङ्घन गरेर ट्राफिक कार्यालय मातहत आएका सवारी साधन अब ट्राफिक कार्यालयमा रहेका सवारी नियम उल्लङ्घन गरेर ट्राफिक मातहत आएका मोटरसाइकलहरू यति बेला कपन स्थित नेपाल प्रहरीको विशेष कार्यदल रहेको यो गढमा केही स्थानमा व्यवस्थित गरेर राखिएको छ। अर्थात् यहाँ ल्याएर ट्राफिक कार्यालयका मोटरसाइकल थन्काइएको छ, भण्डारण गरिएको छ। यी केही मोटरसाइकल छन्, हजारौँको सङ्ख्यामा छन्। ट्राफिक महाशाखा र कतिपय कार्यालयका मोटरसाइकल यहाँ ल्याएर भण्डारण गरिएका छन्। यो अस्थायी व्यवस्थापन भयो। अब अन्य कार्यालयहरूको मोटरसाइकल यहाँ ल्याउँदा यो स्थानमा अजङको पहाड देखिनेछ, अर्थात् कबाड खाना जस्तै यो स्थान देखिनेछ। यो अस्थायी रूपमा ट्राफिक कार्यालय के व्यवस्थित भए पनि अब यी जनताका करोडौँ करोड पर्ने सम्पत्तिको व्यवस्थापन राज्यले कसरी गर्छ? राज्यको करमा योगदान दिन सक्ने सवारी साधनलाई लिलामी गर्न राज्यले नीति नियम बनाउन अग्रसरता देखाउँछ देखाउँदैन? अर्थात् जनताको सम्पत्तिलाई चाहे ट्राफिक नियम उल्लङ्घन गरेको नाममा ट्राफिक कार्यालयमा आएका हुन् या चोरी पैठारीका कारण ट्राफिकको कारबाहीमा परेका हुन्, यी सवारी साधनलाई यसबाट लाभ लिने तरिकाले राज्यले सोध्छ कि सोध्दैन? यति बेला नागरिकले प्रश्न उठाइरहेका छन्। सरकारी कार्यालयमा समेत यत्रतत्र सवारी साधनहरू फ्यालिएका छन्। कार्यालयको कम्पाउन्ड परिसर हेर्दा कबाड खाना जस्ता देखिएका छन्। चाहे कुपन्डोलका कतिपय कार्यालय भनौँ, चाहे सिंहदरबारकै सरकारको, सङ्घीय सरकारको प्रमुख मुकाम रहेको सिंहदरबारकै कुरा गरौँ, जहाँ थुप्रै यस्ता सवारी साधनहरू छन् जो जुन माटोमा मिल्दैछन्। अब ती सवारी साधनको व्यवस्थापन, ती सवारी साधनबाट राज्यले लाभ लिन सक्ने गरी सरकार अघि बढ्छ, विधायकीहरू अघि बढ्छन्, कानुन बनाउन भूमिका खेल्छन्। जनताले यति बेला जनताका सम्पत्ति राज्य मातहतमा आएका हुन् या जहाँसुकै हुन्, तिनलाई व्यवस्थित गर्नु पर्यो, राज्यको आम्दानीका निम्ति योगदान दिन सक्नु पर्यो भनेर खबरदारी गरिरहेका छन्। ट्राफिक महाशाखा र ट्राफिक कार्यालयमा रहेका सवारी साधन हटिसकेपछि ती कार्यालयको अवस्था के छ? कतिपय कार्यालयमा अझै पनि ट्राफिक नियम उल्लङ्घन गरेका सवारी साधनहरू राखिएका छन्। अब भने यी सवारी साधनहरू नेपाल प्रहरीको विशेष कार्यदल रहेको कपन क्षेत्रमा भण्डारण गरिनेछ, राखिनेछ र यसको दीर्घकालीन समाधान कसरी हुन्छ, यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। दर्शकवृन्द, तपाईँले देखिहाल्नु भएको छ, ट्राफिक प्रहरी महाशाखा सँगसँगै ट्राफिक प्रहरी मातहतका विभिन्न कार्यालयमा यति बेला पुराना थोत्रा मोटरसाइकल गाडीहरू भण्डारण गरिएका छन्। झट्ट हेर्दा लाग्छ ट्राफिक कार्यालय भनेका कबाडी खाना हुन्। सवारी नियम उल्लङ्घन गर्दा कारबाही गरिएका अर्थात् चोरी पैठारीका मोटरसाइकल यातायातका साधन ल्याएर ट्राफिक कार्यालयमा भण्डारण गर्दा ती कार्यालय कबाडी खाना जस्ता बनेका छन्। अझै पनि काठमाडौँ उपत्यकाका थुप्रै ट्राफिक कार्यालयहरूमा पुराना मोटरसाइकल गाडीहरू यत्रतत्र देख्न सकिन्छ। यति बेला भने ट्राफिक प्रहरी महाशाखा र सरकारकै निकायको पहलमा ट्राफिक कार्यालयमा रहेका पुराना थोत्रा सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका निजी सवारी साधन, चोरीका सवारी साधन जसरी भण्डारण गरिएका थिए ती सवारी साधनलाई अब व्यवस्थित गर्दै यो स्थानमा ल्याएर राख्ने प्रबन्ध मिलाइएको छ। अर्थात् कपन स्थित नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल रहेको यो कार्यालयको तल्लो क्षेत्रमा ट्राफिक कार्यालयका मोटरसाइकल लगायतका सवारी नियम उल्लङ्घन गरेका सवारी साधन यहाँ राखिएको छ। यहाँ व्यवस्थित तरिकाले राख्ने व्यवस्था मिलाइएको छ। आखिर ती सवारी साधन ट्राफिक कार्यालयमा कबाडी खाना भए जसरी, कबाडी खानै जसरी राखिएका यी साधन कसरी राखिएको छ त? यो भित्रको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द, ट्राफिक प्रहरी कार्यालय अर्थात् उपत्यका ट्राफिक प्रहरी महाशाखा सँगसँगै ट्राफिक मातहतका थुप्रै कार्यालयमा रहेका चोरी पैठारीका अर्थात् सवारी नियम उल्लङ्घन गरेपछि नियन्त्रणमा लिएका मोटरसाइकलहरू यति बेला ती ट्राफिक मातहतका कार्यालयबाट स्थानान्तरण भएर कपन क्षेत्रमा आइपुगेका छन्, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य देखाउँछौँ। यहाँ हजारौँको सङ्ख्यामा यति बेला मोटरसाइकलहरू ट्राफिक प्रहरी कार्यालयबाट ल्याइएको छ र सबै कार्यालयका मोटरसाइकलहरू यसरी सवारी नियम उल्लङ्घन गरेका, चोरी पैठारीका अर्थात् ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेका यी मोटरसाइकल थुपार्दा सबै ल्याउँदा यहाँ अजङको पहाड बन्ने दृश्य देखिएको छ, अर्थात् यहाँ भरिभराउ हुन्छ। हुन त ट्राफिक प्रहरी कार्यालयहरू यसरी यत्रतत्र अस्तव्यस्त तरिकाले यस्ता कबाडी बन्दै गरेका, माटोमा मिल्दै गरेका जनताका सम्पत्तिका मोटरसाइकल अर्थात् ट्राफिक नियम उल्लङ्घन गरे, कारबाहीमा परे, त्यसपछि ट्राफिक प्रहरी कार्यालयमै परिसरमै वर्षौंदेखि थन्किएर बसेका थिए, जुन माटोमा मिल्दै थिए ती मोटरसाइकललाई अस्थायी रूपमा व्यवस्थापन गर्न स्थानान्तरण गरेर यो कपन क्षेत्रमा त ल्याइएको छ। तर के यो मात्रै दीर्घकालीन समाधान हो त? राज्यको राज्यकोषमा लाखौँ करोडौँको राजस्वमा योगदान दिन सक्ने पाटपूर्जाहरू यी सवारी साधनमा छन्। यदि सरकारले चाह्यो भने सरकारले नियम संशोधन गरेर यसलाई कबाडीमा पठाउन अर्थात् बिक्री वितरण गर्ने प्रावधानलाई अवलम्बन गर्न थाल्यो भने, चाह्यो भने यसबाट राज्यलाई राजस्वमा योगदान समेत पुग्न सक्छ। यो अस्थायी व्यवस्थापनबाट पाठ सिक्दै राज्यले यसलाई राज्यको हितमा उपयोग गर्नेतर्फ सोध्छ कि? हुन त बारम्बार हामीले खबरदारी गरिरहेका छौँ, ट्राफिक प्रहरी कार्यालयहरू कबाडी खाना जस्ता भए, सवारी नियम उल्लङ्घन गरिएका सवारी साधनका कारण कबाड खाना बन्दै गरेका ट्राफिक कार्यालयलाई व्यवस्थित गर्नु पर्यो अनि जनताका सम्पत्ति, लाखका होइन करोडौँ करोडका जनताका सम्पत्तिलाई राज्यले उपयोग गर्नु पर्यो भनेर हामीले खबरदारी गरिरहेका छौँ। यहाँ नेताका निम्ति, कर्मचारीका निम्ति, उनीहरूका फाइदाका निम्ति हरेक विधेयक संसदीय समितिमा महिनौ अल्झिन्छन्, आफ्ना स्वार्थका विषय घुसाइन्छन्, बहस पैरवी हुन्छ। तर यी सवारी साधनलाई व्यवस्थापन गर्ने, यी सवारी साधनबाट राज्यले लाभ लिन सक्ने नीतिगत निर्णय गर्न किन सकिन्न? जनताले यति बेला विधायकीमाथि प्रश्न गरिरहेका छन्। जनताका सम्पत्तिबाट राज्य कोषमा केही योगदान पुगोस् भन्ने आशा गरिरहेका छन्। ट्राफिक कार्यालय केही व्यवस्थित भए यसरी थोत्रा कबाड बन्दै गरेका सवारी साधन यहाँ ल्याएर भण्डारण त गरियो, अब यसको दीर्घकालीन व्यवस्थापन के होला? यो चासोको विषय बनेको छ। राज्यमाथि समेत यति बेला प्रश्न उब्जिएको छ। हुन त ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही स्वरूप नियन्त्रणमा लिएका सवारी साधन थुप्रै ट्राफिक कार्यालयमा छन्। कानुनी जटिलताका कारण यी सवारी साधनलाई व्यवस्थित गर्न सकिएको छैन। न त लिलामी गर्न सकिन्छ, न त कुनै खरिद बिक्रीको प्रक्रियाबाट व्यवस्थापन नै गर्न सकिन्छ। कानुनी झमेला लगायतका कारण ट्राफिक कार्यालयमा थुप्रिएका सवारी साधन अब माटोमा मिलाउने गरी यो ब्यारेकभित्र थन्काउने हो कि सरकारले कुनै नीतिगत निर्णय गर्दै यसलाई व्यवस्थित गर्नेतर्फ पाइला चाल्छ। यति बेला ट्राफिक कार्यालयमा राखिएका जनताका करोडौँ करोड मात्रै होइन अर्बौंका सम्पत्तिलाई अब सरकारले कसरी व्यवस्थापन गर्छ, धेरैले चासोसहित यो विषयलाई हेरिरहेका छन्। हामी ट्राफिक कार्यालय मातहतमा रहेका सवारी नियम उल्लङ्घन गर्दै प्रहरी मातहत आएका सवारी साधनको व्यवस्थापन कसरी गरिएको छ? वर्षौंदेखि कार्यालयमा थन्किएका कबाडखाना जस्ता बनेका ट्राफिक कार्यालय अब व्यवस्थित गर्ने कुरा अगाडि आइरहेको छ। अर्थात् ट्राफिकले अस्थायी व्यवस्थापनका नाममा यसरी कार्यालयमा रहेका सवारी साधनलाई कतै लग्ने तयारी गरिरहेको छ, लग्दैछ। ट्राफिक प्रहरी कार्यालय मातहतका सवारी साधन कपन स्थित प्रहरीको गणमा पुग्दै गर्दा ट्राफिक प्रहरी कार्यालयको अवस्था कस्तो हुँदैछ त? अनि सरकारले यी ट्राफिक नियम उल्लङ्घन गर्दै कारबाहीमा आएका सवारी साधनलाई व्यवस्थित गर्ने मात्रै नभएर यसबाट राज्यलाई लाभ लिने गरी कुनै नीति नियम संशोधन गर्दै उपयोग गर्न सक्छ त? हामी यिनै विषयमा केन्द्रित भइरहेका छौँ र अब ट्राफिक कार्यालय मातहत ट्राफिक नियम उल्लङ्घन गर्दै कारबाहीमा परेका र धनी खुलेका तर सम्पर्कमा नआएका धनीहरूका मोटरसाइकललाई व्यवस्थापन गर्न ट्राफिक प्रहरीले चालिरहेको कदम र यसमा राज्यले खेल्नुपर्ने भूमिकाको विषयमा केन्द्रित भइरहेका छौँ। ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता सञ्जय बहादुर राउतको ट्राफिक प्रहरी कार्यालयले गरिरहेको अस्थायी व्यवस्थापनको पहलबारेको संवाद जोड्नेछौँ एकैछिनको विश्रामपछि। पटक पटक सम्बन्धित निकाय र माथिल्लो अड्डामा ट्राफिक प्रहरी महाशाखा अर्थात् काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अस्तव्यस्त बनेका मोटरसाइकल सवारी नियम उल्लङ्घन गर्दै आफू मातहत आएका मोटरसाइकललाई व्यवस्थित गरिदिन पहल गर्यो, तर ट्राफिक कार्यालयको पहल कसैले सुनेन। नसुनिसकेपछि यति बेला ट्राफिक कार्यालयलाई अस्तव्यस्त बनाउने सवारी धनी खुलेका तर जिम्मा लिन नआएका सवारी नियम उल्लङ्घनका कारण कारबाहीमा परेका मोटरसाइकललाई यति बेला अस्थायी व्यवस्थापनको पहल ट्राफिक प्रहरी कार्यालयले गरिरहेको छ। ट्राफिक प्रहरी कार्यालयले अस्थायी व्यवस्थापन कसरी गरिरहेको छ र अस्थायी व्यवस्थापन मात्रै यसको समाधान हो कि थायी व्यवस्थापनतर्फ समेत राज्यले सोच्नुपर्छ। अब हामी ट्राफिक प्रहरी महाशाखा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता सञ्जय बहादुर राउतको संवाद यहाँलाई देखाउँछौँ।
त्यसलाई अक्सनमा लैजान, लिलाम प्रक्रियामा लैजान सक्छौँ, तर अब धनी खुलेकोलाई लैजान मिल्दैन थियो। त्यस्तो अवस्थामा अब के गर्ने त हामी? अब धेरै जसो हामीसँग भएका बाइकहरूको धनी खुलेको छ, उहाँहरू चाहिँ लिन आउनु हुँदैन। यो लामो समय भइसक्यो, 5 वर्षभन्दा बढीको बाइकहरूको चाहिँ तपाईँको रिन्यू फेल भएपछि त्यसको चाहिँ अब जरिवाना पनि धेरै लाग्ने, राजस्व धेरै लाग्ने र त्यसपछि आएर त्यसलाई नयाँ नम्बर लिनुपर्ने एउटा छुट्टै प्रक्रियामा जानुपर्ने अवस्था छ। त्योले गर्दा धनीहरू लिन आउनु भएन, धनी खुलेको छ। अब यसलाई धनी खुलिसकेपछि हामीले लिलाम प्रक्रियामा जान सकेनौँ, नसकेपछि अब गर्ने के, सबै थुप्रेर बसेको छ अफिसमा। अब यसलाई कि त राज्यको तर्फबाट एउटा नीति नै बनाएर क्याबिनेटबाट कुनै डिसिजन गरेर यसलाई व्यवस्थापन गर्ने एउटा नियममै परिवर्तन गरेर गर्न सक्ने थियो अवस्था। अब त्यो तत्काल हुन नसकेको अवस्थामा कसरी यसलाई अस्थायी रूपमा यसको व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले सोच्यौँ। यहाँ हाम्रो एसएससी साहबले उता भ्याली प्रहरीमा चाहिँ एआई साहबहरूसँग सम्पर्क गरेर, भिक्रमन सरसँग सम्पर्क गरेर अहिले तत्काललाई चाहिँ यी मोटरसाइकलहरूलाई अस्थायी रूपमा भए पनि कपन हाम्रो त्यहाँनिर गढ छ, कपन गढमा चाहिँ लगेर राख्ने कि भन्ने एउटा सल्लाह भए बमोजिम सबै चाहिँ त्यहाँ गएर लोकेसन ठाउँहरू हेर्दाखेरि हामी त्यसलाई राख्न सक्ने ठाउँ देख्यौँ र त्यसलाई अलिकति त्यो ठाउँलाई हामीले अलिकति व्यवस्थित बनाएर त्यहाँ यी भएका पुराना मोटरसाइकलहरू चाहिँ लगेर त्यहाँ राख्दैछौँ। अहिले चाहिँ हामीसँग 500 प्लस सङ्ख्यामा कालो पुलमा थियो, भत्किएको पुलमा, त्यो ठाउँबाट हामीले लगिसकेका छौँ भनेदेखि यस कार्यालयको पनि पछाडिपट्टि देखि लिएर कम्पाउन्डमा अरू साइडतिर पनि थिए, ती ठाउँबाट पनि हामीले चाहिँ उठाएर अहिले लैजाँदैछौँ। अहिले लगभग लगभग हाम्रो 1100 प्लसको सङ्ख्यामा त्यहाँ गइसकेको छ। अब अझै 1200-1300 जति चाहिँ हामीले अझै पनि लैजानुपर्ने अवस्था छ, 1200-1300वटा मोटरसाइकल अब त्यो लैजाने प्रक्रियामा छौँ हामी।
हाम्रो बाइकका मातहतका कार्यालयमा पनि होला नि,
यस कार्यालयभन्दा मातहतको बाहेकका अन्य ट्राफिक कार्यालयमा पनि छन् यस्ता मोटरसाइकलहरू। अब त्यसलाई पनि लैजानलाई चाहिँ हामी पहिले यहाँ भएकोलाई हामी व्यवस्थित गरिसकौँ, त्यसपछि अब त्यहाँको ठाउँ हेरेर अटाउन सक्ने जति हामी बाहिरबाट पनि ल्याएर जान्छौँ। होइन, अब यो धेरै चाहिँ हजुर यसमा के छ भनेदेखि धेरै जसो बाइकहरू चाहिँ काम नलाग्ने अवस्थामा पुगि नै सकेका छन्।
भोलि पनि आउँछन् यसरी यस्ता कार्यालयमा त।
यो धेरै वर्ष अगाडिदेखि, यो दसौँ वर्ष अगाडिदेखि चाहिँ थुप्रेर बसेकोले गर्दा यो काम नलाग्ने अवस्थामा यसमा खिया लागिसकेका छ होइन। अन्य इन्जिनियरमा सबैमा प्रब्लम आइसकेको कारणले यो काम लगाउने अवस्थामा छैनन्, धेरै पुरानो छ हो यो। अब यसलाई चाहिँ के हुन्छ भने हामीले आफैले नै यसलाई लिलाम प्रक्रियामा लगेर कसैलाई कतै बेच्ने अब त्यो गर्न सक्दैनौँ, किन धनी खुल्या छ। अब धनीहरू लिन आउनु मान्नु हुँदैन। कम्तीमा एउटा जिम्मेवार नागरिकको चाहिँ एउटा कर्तव्य हो कि उहाँको चिज कुनै सरकारी कार्यालयमा थुप्रेर बसेको छ होइन, आएर लैजानुपर्छ र आफ्नो चिजको आफ्नै व्यवस्थापन उहाँले गर्नुपर्ने हो। अब उहाँहरू त्यो गर्नु हुँदैन होइन, अब जेसुकै होस् भन्ने उहाँहरूलाई छ। अब हामीले अब त्यसै फ्याँक्न पनि मिल्दैन, अब व्यक्तिको सम्पत्ति हो, यसै चाहिँ जेसुकै होस् भन्न पनि सकेनौँ। त्यसले गर्दा हामीले संरक्षण गरेर अहिलेसम्म यस कार्यालयकै कम्पाउन्डमा राखेका थियौँ। तर यति धेरै भयो कि अब यसले हाम्रो स्वरूप नै, कार्यालयको स्वरूप नै बिग्रिने अवस्था आयो। र अहिले तात्काललाई यसलाई अस्थायी व्यवस्थापन गरेका हौँ हामीले होइन। तर अब यी चिजहरूलाई उहाँहरू लिन आउनु हुँदैन भनेदेखि यसलाई के चाहिँ गर्ने त? अब त्यो राज्यले नै सोच्नुपर्छ, माथिल्लो निकायबाट नै अथवा अब मन्त्रालय लेभलहरूबाटै सोचेर चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अब ऐन कानुनमा भएका प्रावधानलाई केही परिमार्जन गर्नुपर्ने हो कि होइन, यसलाई लिलामी प्रक्रियामा लैजानको लागि त्यो चाहिँ माथिल्लो निकायले सोचेर गर्नुपर्छ।
हामी काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा छौँ र कार्यालय परिसरको यो सवारी नियम उल्लङ्घन गर्दा कारबाहीमा परेका सवारी साधन यसरी वर्षौँदेखि थन्किएको यो कार्यालय परिसरकै दृश्य तपाईँलाई देखाइरहेका छौँ। अबको केही दिनमा यो कार्यालय परिसरमा यहाँ यी पुराना मोटरसाइकल हुने छैनन्। यस्तै योभन्दा बढी सङ्ख्यामा योभन्दा पछाडिको भागमा ट्राफिक प्रहरी कार्यालयको यो पछाडिको भागमा थुप्रै मोटरसाइकलहरू थिए। यो डम्पिङ साइट जस्तो थियो, यति बेला भने यो हटेको छ। यो दृश्य देखाउँछु तपाईँलाई हामी। केही केही मोटरसाइकलका केही पाट पूर्जाहरू अझै यहाँ छन्, यहाँ यसरी राखिएका थिए यी मोटरसाइकल। यो सवारी नियम उल्लङ्घनका क्रममा ट्राफिक मातहत आएका मोटरसाइकल धनीले जिम्मा नलिसकेपछि यहाँ अस्तव्यस्त व्यवहारिक अवस्थामा थिए। यति बेला यो खाली भएको छ। कपन स्थित प्रहरी विशेष कार्यालय, जहाँ कपनमा एउटा प्रहरीको गण रहेको छ, त्यहाँ लगेर राखिसकेपछि यहाँ पार्किङ बनेको छ। ट्राफिक कार्यालय, यो काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको पछाडिको दृश्य यति बेला केही शोभा दिने खालको, हेर्न लायक, पार्किङका निम्ति उपयोग गर्न मिल्ने बनेको छ। अब के ट्राफिक कार्यालय मातहतका सबै निकायको कबाडी खाना हट्छ त? यो अस्थायी व्यवस्थापनबाट पाठ सिक्दै राज्यले नीति नियम संशोधन गर्दै जनताको सम्पत्ति माटोमा मिलाउने होइन, यसबाट राज्यलाई केही लाभ लिने गरी कदम चाल्न सक्छ त? अब चासो यतातर्फ सोझिएको छ। हरेक सरकारी कार्यालयमा कबाड खाना जसरी फैलिएका यत्र तत्र छरिएका सवारी साधनहरू, चाहे मोटरसाइकल हुन् या चाहे गाडीहरू हुन्, सबैको व्यवस्थापन हुनुपर्छ। राज्यले यथोचित नियम ल्याओस् र माटोमा मिल्दै गरेका राज्यका जनताका अर्थात् दाताले अनुदानमा दिएका सवारी साधनको उचित व्यवस्थापनमा राज्य गम्भीर र निर्णायक बनोस्। यसरी जनताको सम्पत्ति चाहे नियमोल्लङ्घन भयो होलान्, चाहे दाताले प्रक्रिया नपुर्याइकन अनुदान दियो होला, यी सबै सवारी साधनलाई राज्यको आम्दानीका स्रोत बनाउन सकिन्छ। माटोमा मिल्दै माटोमा नासिने यी सम्पत्तिहरूलाई राज्यले नीति नियमबद्ध तरिकाले नीति नियम बनाएर व्यवस्थित गर्न सक्छ, राज्य कोषमा आम्दानी बढाउन सक्छ। बस हामी यति भन्छौँ, सरकारी कार्यालयमा, ट्राफिक कार्यालयमा फ्यालिएका थन्किएका कबाड खाना जसरी अस्तव्यस्त बनेका हरेक सवारी साधनलाई यथोचित व्यवस्थापन गर्न राज्यको ध्यान पुगोस्। चाहे नीति नियम संशोधन गर्नुपर्छ, चाहे नयाँ नियम बनाउनुपर्छ, जनताको सम्पत्तिलाई माटोमा मिलाउने काम बन्द होस्। जनताको सम्पत्ति राज्यले आफ्नो मातहतमा ल्याउँदै लिलामी प्रक्रियाबाट हुन्छ या कुन विधिबाट हुन्छ, राज्यलाई आम्दानी बढाउनेतर्फ सरकारवाला सबै पक्षको ध्यान पुगोस्। बस जनताको तर्फबाट हाम्रो खबरदारी। हवस् त आजका लागि निगरानी यति नै। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।